नियमित कार्यक्रम अन्तर्गत एकल रचना वाचनका 30औं श्रृङ्खला कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित आदरणीय प्राज्ञ सदस्य सर, प्रगतिशील लेखक सङ्घ रुकुम पश्चिमका श्रद्धेय अध्यक्षज्यू, जनविकास पुस्तकालयका श्रद्धेय उपाध्यक्षज्यू, यो कार्यक्रममा सहभागी राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार बन्धु र यो हलमा उपस्थित सम्पूर्ण सहभागीहरूमा राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमको तर्फबाट म साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्।
तपाईँबाट फोटो खिच्नु त्यो एउटा, त्यहाँबाट राम्रो देखिन्छ कि फोटो। म चाहिँ भिडियो खिच्छु।
म धेरै यो कुरा गर्न चाहन्न। अहिले हाम्रो 30औं श्रृङ्खलामा एकजना नवोदित ऊर्जाशील व्यक्तित्व पेरमा शेर्पालीले जुन प्रकारका रचनाहरू यहाँ वाचन गर्नुभएको छ, ती रचनाहरूको समीक्षा गर्ने अनुमति चाहन्छु। हामीले उहाँका रचना सुनिरहँदा सकियो भन्ने एउटा कौतूहलपूर्ण प्रश्न आयो। त्यहीबाटै हामीलाई थाहा छ उहाँका रचनाहरू कति मार्मिक थिए, कति चाहिँ कामयाबी थिए, कति चाहिँ महत्त्वपूर्ण थिए र कति सारगर्भित थिए भन्ने प्रश्न त्यो कौतूहलता र त्यो जिज्ञासाभित्र पक्कै पनि देखिन्थ्यो। यति सानै उमेरमा यति मार्मिक, यति ऊर्जाशील र यति प्रेरणादायी रचनाहरूको रचना तपाईँ हामी हाम्रो अगाडि प्रस्तुत गर्नु यो सुखद पक्ष हो। त्यसैले समधुर स्वरको धनी पेरमा शेर्पालीको जो स्वरमा कवितामा त्यो लयात्मकता र गेयात्मकताभित्र स्वरले ठुलो काम गर्छ, त्यसको म उच्च प्रशंसा गर्न चाहन्छु। पेरमाका रचना सुनेर सबै चकित देख्दैछु। पेरमाका रचना सुनेर सबै चकित देख्दैछु। दक्षता र क्षमताको अग्नि परीक्षामा खरो देख्दैछु। दक्षता र क्षमताको अग्नि परीक्षामा खरो देख्दैछु। दमदारपूर्ण प्रस्तुतिको गन्तव्यमा ऊर्जाको नवोदित चौतारीको मझेरी देख्दैछु। ऊर्जाको नवोदित चौतारीको मझेरी देख्दैछु। अब म पेरमा शेर्पालीले प्रस्तुत गर्नुभएका मुक्तक, गजल र कविताहरूको सरस्वती रूपमा यी रचनाहरूले दिन खोजेको वैचारिकता, यी रचनाहरूले अभिव्यक्त गर्न खोजेको सन्देश, यी रचनाहरूले अभिव्यक्त गर्न खोजेको भावलाई सुनाउने अनुमति चाहन्छु। पहिलो कुरा, मुक्तक त्यस्तो विधा हो, कविताकै एउटा उपविधाको रूपमा यसलाई लिइन्छ। गजल कविताकै एउटा उपविधाको रूपमा लिइन्छ। आज हामीले हेर्दै गयो भने संसारभरि पछिल्लो पुस्ता मुक्तक र गजलमा रमाइरहेको छ। मुक्तक र गजल मार्फत देशको कथा र व्यथा दिने गरेको छ। देशका समस्या, देशका सन्दर्भ, देशका मूल्य र मान्यताहरूलाई आफ्ना गजलहरू मार्फत, आफ्ना मुक्तकहरू मार्फत, आफ्ना कविताहरू मार्फत व्यक्त गर्ने गरेको छ। हामी मोबाइल हेरिरहेछौँ। मोबाइल हेर्ने बेला चार्जरमा राखेर मोबाइल हेर्ने बानी छ नि कति हो। त्यति बेला बिजुलीले झट्का दियो भने हाम्रो शरीर गर्छ अहो भन्ने। मुक्तक त्यस्तै हो, बिजुली चम्काइ जस्तै मुक्तकहरू चम्किन्छन्, गजलहरू चम्किन्छन्। त्यस्तो खालको प्रभाव उहाँका रचनाहरूमा देखिन्छ। म सर्वप्रथम कवयित्री पेरमा शेर्पालीका अहिले वाचित रचनाहरूको वैचारिक समीक्षा गर्न चाहन्छु। सुरुमा मुक्तकहरूको समीक्षा गर्न चाहन्छु। समस्याको चाङ लगाएर होइन, समाधान गर्न अधिकार सुनिश्चित गर्नुपर्ने तथ्यलाई मुक्तक मार्फत प्रस्तुत गर्दै देश बनाउने हुटुटी भए जनताको छोरा र छोरी राष्ट्रपति हुनुपर्ने संवैधानिक व्यवस्था भएको तथ्यलाई उहाँले आफ्नो मुक्तक मार्फत व्यक्त गर्नुभएको छ। गरिब तथा सर्वहाराहरूले स्वाभिमानको लागि बलिदान गरेको अवस्थाको चित्र प्रस्तुत गर्दै तिनीहरूलाई हटाएर तिनीहरूलाई हत्यारा र आतंककारी देख्नेहरूले नयाँ संविधान उपलब्धिको रूपमा रहेको विषय बिर्सन थालेको विचारलाई मुक्तक मार्फत व्यक्त गरिएको छ। सपनाको माला उनमा सियो बनेर आउनुपर्ने तथा सबै प्रिय बन्न व्यवहार गुलियो बन्नुपर्ने र निरन्तर प्रगतिको पक्षमा लागेर कहिल्यै ननिम्ने दियो बनेर आउन आम मान्छेलाई विशेष आग्रह गरिएको छ। भाग्य नभएको मेरै शिरमा पहिले आगो लगाउन, अर्थात् आफू बदलिएर त्यसपछि अरूलाई बदल्दै जाने र जति तीर्थ व्रत गरे पनि भगवानले केही नदिने भएकोले पूजा गर्ने भगवानका नक्कली तस्बिरहरूमा आगो लगाउन मन भएको वैचारिक सत्यतालाई मुक्तक मार्फत प्रस्तुत गरिएको छ। यदि सक्छौ भने आफ्नै अगाडि जुन र तारा झार्न आग्रह गर्दै प्रकृतिभन्दा माथि कोही नभएकोले फुर्ती नलगाउन बरु मेरै बङ्गारा झार्न विशेष आग्रह गर्नुले घमण्ड र दम्भले कोही उँभो नलाग्ने तथ्यलाई मुक्तक मार्फत प्रस्तुत गरिएको छ। सभ्य समाजको निर्माण गर्न मानिसको सोच पवित्र बनाउनुपर्छ। महिलालाई अधिकार दिएर पुरुष बनाउन नसकिए पनि मानव स्वीकार्न सबैलाई विशेष अनुरोध गरिएको छ। अधिकार खोज्नेहरूले कर्तव्य भुल्नु हुँदैन। परिधि र अनुशासनमा रहेर नीति नियम र विधिमा बसी अराजकतालाई छोड्नुपर्ने आदर्शवादी तथ्यलाई मुक्तकहरू मार्फत प्रस्तुत गरिएको छ। मान्छेको शरीर निर्जीव ढुङ्गा, मान्छे मारेर निर्जीव ढुङ्गा पुजेर केही प्राप्ति नहुने, जरै काटेर फुलको थुङ्गा उपहार दिनुको कुनै अर्थ नहुने भएकोले अरूको रगतमा होली खेल्न बानी परेका मान्छेहरू आँसुले बगेको गङ्गामा पूजा गर्नुको कुनै अर्थ नहुने तथ्यलाई मुक्तक मार्फत व्यक्त गरिएको छ। जिन्दगीको हीनता र चिन्ताबोध गरी आफू जन्मनु नै संसार जित्नु हो भन्ने बुझ्दा राम्रो हुने, तर मरेपछि शान्ति पाउँछु भन्ने अज्ञानता हुन नहुने तथ्यलाई उहाँले आफ्ना मुक्तकहरू मार्फत प्रस्तुत गर्नुभएको छ। दृष्टि र सृष्टि नै भरम भएपछि कलियुगको जमानामा सत्य साबित गर्न निकै कठिन हुँदा इतिहास समेत भरमको जालोले भरिएको तथ्यलाई मुक्तक मार्फत प्रस्तुत गरिएको छ। आफूले आफैसँग हारेको, दैवसँग बोली समेत बारेको, मा समस्या र आँसुसँग मुकाबिला गरिरहेको आफ्नो व्यक्तिगत सन्दर्भलाई पनि मुक्तक मार्फत प्रस्तुत गरिएको छ। पन्छी जस्तै स्वतन्त्र उठ्न दिनुपर्छ नारीहरूलाई, स्वतन्त्र भएर बोल्न दिएमा नारीको सोचमा नवीनता झल्कने र नयाँ अध्यायको प्रारम्भ हुने सत्यतालाई मुक्तक मार्फत प्रस्तुत गरिएको छ। वास्तवमा आमा सुनौलो किरण बिहानी र खडेरी पर्दा पानी चाहिए जस्तै पृथ्वी दाता भएको, कहिल्यै नबिजाउने आँखाको नानी समेत आमा भएको तथ्यलाई मुक्तक मार्फत प्रस्तुत गरिएको छ। बाबाको हात शिरमा भएमा गन्तव्य पुग्न नसकिने, तर त्यो आश आज खोसिएको छ। खुसीका पलहरू खोसिएका छन् भन्ने खालको विचारलाई पनि उहाँले आफ्नो मुक्तक मार्फत प्रस्तुत गर्नुभएको छ। आजभोलि मान्छेहरू वस्तुभाव सरह बिक्न थालेको, पैसामा किन्न सकिने भएको तथा बगरमा फालिएको ढुङ्गा जस्तै भए पनि चाहेमा सुनको हार हुन सक्ने विचारलाई मुक्तक मार्फत प्रस्तुत गरिएको छ। उसको मन र बोलीले प्रत्येक दिन सास रोकिएर धड्कन बढ्न थालेको श्रृङ्गारिक तथ्यलाई पनि मुक्तक मार्फत प्रस्तुत गरिएको छ। कतिपयले राजनीति नबुझ्दा लोकतन्त्र र संविधानलाई मार्न खोजेको कुरा, गणतन्त्र प्रजातन्त्रको कुरा गर्ने तर मनपरी तन्त्र चलाउने प्रति तीखो श्याम व्यङ्ग्य समेत मुक्तक मार्फत व्यक्त गरिएको छ र त्यस्ताहरूको भण्डाफोर समेत गरिएको छ। जितभन्दा बढी हार हुँदा बढी तिरस्कारमा पर्दै गएको र मान्छेहरू बाँचेर पनि पल पल मरिरहेको तथ्यलाई मुक्तक मार्फत प्रस्तुत गरिएको छ। दुःखमा ठुलो पहिरो भए पनि समुद्र झन् गहिरो हुन्छ। कुरेर प्रतीक्षामा बसियो भने साँच्चै शत्रुबाटै एक दिन बधाईको ओहिरो आउने आशा र त्यो त्याङ्ग्रोलाई समेत मुक्तक मार्फत व्यक्त गरिएको छ र त्यो विचारलाई प्रस्तुत गरिएको छ। र उहाँले 19वटा मुक्तकहरू यहाँ प्रस्तुत गरेको कुरा जानकारी गराउन चाहन्छु। अब म गजलहरूको समीक्षा गर्न चाहन्छु। उहाँले 10वटा गजलहरू यहाँ वाचन गर्नुभएको छ। त्यो दिन कुर्न गाह्रो भएको, र अभावले ऐठन परिरहेको, जीवन स्थायित्व नभए पनि करारमा मुटुको ढुकढुकी चलाउन थालेको, विवेक र चेतनाको भाग्य खाली भए पनि भगवान नै इरेजर बोकेर फरार भइरहेको वास्तविकतालाई गजल मार्फत प्रस्तुत गरिएको छ। फिल्म हेरेर रुन्छु र अचम्म त मान्छु, तर हाँस्नलाई उतार चढाव भएको छ। जीवनसँग सङ्घर्ष गर्दा गर्दै हार्दा पनि खुसीलाई भगवान रूपी स्यालहरूबाट गिरफ्तार गरिएको वास्तविकतालाई गजल मार्फत व्यक्त गरिएको छ। खुतुर्केको पैसा सकिएपछि भाग्य फुटेको जस्तो भएको, सपनाहरू मृत भएर रहरहरू टुक्रिरहेको, खासमा जिन्दगी पितलमा जलप लगाएको जस्तो भइरहेको, सुन जस्तो हुन सकिनरहेको, मेरो हारमा कोही खुसी भए पनि हावा लाग्नु र पात खस्नु संयोग जस्तै भएको विचारलाई गजल मार्फत व्यक्त गरिएको छ। ज्वाइँलाई पहिले मिठो खुवाउने, पछि छोरीलाई दुःख दिएपछि पछुताउनु पर्ने नेपाली समाजप्रति उचितो टारिएको छ अथवा त्यो वास्तविक तस्बिरलाई गजल मार्फत जस्ताको तस्तै प्रस्तुत गरिएको छ। खाली खुट्टा हिँडेकालाई जुत्ता उपहार दियो भने बिना कारण खुट्टा दुखाउनु पर्ने, ऐनामा मान्छे एक्लै रोए पनि आफू मूर्ख नहुने, हाँस्दा साथी रुँदा, हाँस्दा साथी रुँदा एक्लै जीवनको कथा नै भएकोले यो त खुसीको आँसु हो भने पीडा लुकाउनु पर्ने मान्छेको जिन्दगीलाई गजल मार्फत प्रस्तुत गरिएको छ। यो त खुसीको आँसु हो। बाह्य संसारमा खुसीका बहरले हाँस्नु परे पनि भित्री संसार मान्छेको कथा र व्यथाले भरिएको छ, तर त्यो कथा र व्यथा मान्छे बाहिर देखाउँदैन। त्यही वास्तविकतालाई गजल मार्फत व्यक्त गरिएको छ। एक दिन महान मान्छे बनेर आउने सङ्कल्प गर्दै एक दुई छाक टार्न मुस्किल भएकाहरूलाई सुनै सुनले मोरिदिने, बेइमानहरूले लुटिरहेको देशलाई खोला तरेरै भए पनि खुसीको आभास दिलाउने सङ्कल्प गरिएको छ। परिश्रमको मूल्य त बिल्कुल छैन, तर पनि सुनकै बारी लिएर आउने योजना सुनाइएको छ। चुहिने घर टालेर पक्की बनाउने, त्यसका लागि विदेश नै धाउनु पर्ने जुन परिस्थिति छ त्यो प्रति आक्रोश व्यक्त गरिएको छ। विदेश गएर खुसी किनेर प्रियलाई नयाँ सहारे ल्याउने सङ्कल्पका योजनाहरू खुसीका बहार त हुन्, तर त्योभित्र ठुलो कठिनता र जटिलता छ। त्यो कुरालाई पनि गजलमा स्वीकार गरिएको छ। श्रृङ्गारिकताभित्र व्यवहार र बोलीमा शिष्टता नभएको, सुन्दरतामा घमण्ड गर्ने तर सडकको नौजवानलाई राम्रो नदेख्ने प्रवृत्ति नेपाली समाजमा छ। त्यो प्रवृत्ति हाबी भएको छ। आफूलाई हुने खाने वर्गको देख्ने तर नजिकैको धन नचिन्ने प्रवृत्तिमाथि व्यङ्ग्य गरिएको छ। पल पलमा विलासीपनले मान्छे अन्तिम अवस्थामा गिरिरहेको तथ्यलाई पनि गजल मार्फत व्यक्त गरिएको छ। दुई चार दिनमै ठुलो बहार आउँदा छोराको ठाउँमा बालाई लट्ठी उपहार आएको, रहर किन्न राहदानी चाहिने हो भने वर्षौँ खर्चेर प्राप्त गरेको शैक्षिक प्रमाणपत्रको कुनै अर्थ नभएको तथ्यलाई गजल मार्फत व्यक्त गरिएको छ। ठुला सपना देखेर के गर्नु, निद्रामा सधैँ हाहाकार छ भन्ने विचारलाई पनि गजल मार्फत प्रस्तुत गरिएको छ। थोरै सपना देखेर संसारलाई विवेक र चेतनाले बिउजाउनु छ। स्वार्थी र अवसरवादी यो समाजमा आफूले आफूलाई चिन्न नसकेको विचारलाई स्वीकार गरिएको छ। नारीलाई खेलौनाको कठपुतली बनाउनु विडम्बना हो। घर र समाजको प्रतिष्ठा बचाउन अंश होइन, नारीलाई इज्जत र जिम्मेवारीमा राख्नुपर्छ। भाइ केही हराउँदा वास्ता नगर्ने हाम्रो परिवार समाज छोरीलाई घरभित्रै निगरानीमा राख्ने कुरा अत्यन्त कारुणिक छ, दयनीय छ। त्यो प्रति यहाँ प्रतिप्रश्न गरिएको छ। बालाई 8 घन्टा काम गरेपछि आराम चाहिने, तर आमा 24 घन्टा काममा जोतिनुपर्ने नेपाली समाजको सजीव चित्रलाई गजल मार्फत व्यक्त गरिएको छ।
यस्ता सबै खाले विभेद किन भनेर प्रश्न गरिएको छ। महिला प्रमुख पदमा छे भने देखाइदिन्छे, तर व्यवहारमा पुरुष कार्यकारी हुन्छ। पदमा त लिइन्छ, तर सबै हराउने कसले गर्दो रहेछ? पुरुषले गर्दो रहेछ। अनि सबै हराउने पुरुषले गरेपछि त्यो कार्यकारी पदको पनि के अर्थ भएर भन्ने खालको विचारलाई पनि उहाँले आफ्नो गजल मार्फत व्यक्त गर्नुभएको छ। 21औं शताब्दीमा नारीलाई पशुको जस्तो व्यवहार गर्ने नेपाली समाजको उछिटो काटिएको छ र त्यो वैचारिकतालाई गजल मार्फत व्यक्त गरिएको छ। हिजो चिन्हिन भन्ने खैरातीहरू आज ताली बजाउन आएको, गरिब र निम्खुवाहरूलाई लत्याउनेहरू आफै हेप्टिएको, छोराहरूले दिन माग्दा पात्रो देखाउनेहरू औँसी पूर्णिमा चाहिँ सम्झिन थालेकोमा व्यङ्ग्य गरिएको छ। दम्भ र अहङ्कारको आकाशमा रमाउनेहरूका अगाडि जमिन भत्काउँछु भन्ने अथवा असिना माटोमा नै विलिन भएको तथ्यलाई पनि बिम्बको रूपमा यहाँ के गरिएको छ, प्रस्तुत गरिएको छ। आफू मरेर भए पनि रहर किनेर पीडाको जहरमा भुल्ने, रोएको दुनियाँले नदेखेपछि हाँसेरै आँसु बग्ने नहर किन नै छोड्नु छ भन्ने खालको विचारलाई व्यक्त गरिएको छ।
काका डुङ्की
सङ्घर्षपूर्ण सुनसान यो जिन्दगीमा स्वर्गको जस्तै झिलिमिली सहर किन्ने उद्घोष गरिएको छ। मलाई देखेर आत्तिएको खुसी हाँसोकै प्रहरमा किन्नु छ भन्ने वैचारिकतालाई गजल मार्फत व्यक्त गरिएको छ। बेइमानहरू मभन्दा निधार फुटेका भए पनि तिनीहरू भाग्यमानी, कति गहिरो व्यङ्ग्य छ। युवा नै नभेटिने देशमा परदेशमा जवानी भेटिँदै गएको छ। सपना के हो सोध्नै पर्दैन, हात हातमा राहदानी देखेकै त छौँ। अनि तेरो सपना के छ भनेर सोध्नुको कुनै अर्थ छ र? छैन। बालकलाई दन्ते कथा सुनाउनु र गणतन्त्रमा जताततै राजा रानी देखिनु यो शोभनीय होइन भन्ने खालको तर्क आफ्नो गजलमा व्यक्त गरिएको छ। यहाँ दुधको साँचे बिरालो छ, त्यही लुकी लुकी घिउ खाइरहेको छ। यस्तै बदमासीहरूको बदमासीले यो देश घुमिरहेको छ एउटा गोल चक्कर जस्तै। यही खालको विचार, यस्तै खालको सन्दर्भलाई गजल मार्फत गरिएको छ। अब म कविताहरूको समीक्षा गर्न चाहन्छु। उहाँले कविताहरू वाचन गर्नुभएको थियो। उहाँको पहिलो कविता मेरी आमाको सपना शीर्षकको थियो। त्यो दिन सियो र धागो अर्थात् सहमति र सहकार्य, त्यो दिन बनेर आओस्। सियो र धागोको अर्थ थियो सहमति र सहकार्य। त्यो सहमति र सहकार्य नहुँदा सामाजिक संरचनाहरू के भएका छन्, भत्ताभङ्ग भएका छन्। ल, विक्षिप्तता बढेको छ। विक्षिप्तताका प्रयासका थुङ्गाहरूलाई फेरि एउटै माला बनाएर उन्ने सपना पनि सँगसँगै उनिएको छ। जुन माला, त्यो विक्षिप्तताको माला फेरि एकै ठाउँ हुनेर त्यो माला आमाका गालामा लाउने उद्घोष गरिएको छ। कति गहिरो भाव छ यहाँ।
अनि निदा आएन।
सुखका रङ्गहरू घोलेर सेताम्य भई फुलेको कपालमा घुसार्नु छ भनेको पृथ्वी दाता अथवा आमालाई हँसाउनु छ। वर्षौंदेखि टोलाएका आँखा र आशावादी केन्द्रहरूलाई सुखका किरणले चप्काउन मन छ, अपेक्षा छ।
तान्नुहोस् न, झार्नुभयो।
आमालाई सोध्नु छ, आमा तिम्रो सपना पुरा भयो? प्रश्न गरिएको छ। मनमा अनेकौं कुण्ठा र रोदन छन्, निभाउनै नसकिने जलन छ, तर पनि अगाडि बढ्न मन छ। तिम्रो कर्तव्यनिष्ठ सन्तान, इमान्दार नागरिक अनि विवेकशील मानव भएर अगाडि बढ्ने उद्घोष गरिएको छ। आमा, जुन तारा टिपेर भए पनि मेरो गन्तव्यमा साथ देऊ, आशीर्वादका श्लोकहरू भरिदेऊ र भन आमा, तिमी म इमान्दार नागरिकको, म विवेकशील सन्तानको ऊर्जा बनेर आऊ। बस आफ्नै बुद्धि र विवेकले कर्म गर, अस्तित्वमाथि धावा बोल्नेहरूको नजरमा गहिरो छाप छोड अनि सुन, त्यतिले पुग्दैन। ठुलो मान्छे होइन, असल मान्छे बनेर सियो र धागो भन्दै सहमति र सहकार्यका साथ अगाडि बढ्ने उद्घोष र आमाको सपना पुरा गर्ने विचारलाई यो कविता मार्फत व्यक्त गरिएको छ। ऊ गरिब छ भनेर कसरी थाहा भयो? थाहा नै छैन, न कसैले सोध्यो न कसैले भन्यो, किनकि म उनीसँग हात थाप्न पनि गएको थिएन। अनि ऊ गरिब कसरी छ त? यो दया गरिएको हो या मजाक, म आफैलाई थाहा भएन भन्ने खालको विचार कवितामा प्रस्तुत गरिएको छ। मेरो सपनामा इट्टाको ठुलो घर छ, प्रिय त्यो घर हेर्न एक दिन जसरी पनि आऊ है अंशमा, कवितांशमा व्यक्त गरिएको छ। फोहोरका डङ्गरहरू घरबाट निकाल्दैछु, जीवनका आगनीहरूमा सङ्घर्षको सफलताबाट भाग्यको पाना च्यातेर दुःखमा पनि लगाउँदै अगाडि बढ्दैछु। के का लागि? सुखको खोजीको लागि। रहरका थुप्रै बगैँचाहरू रोपेर सन्तुष्टिका त्यान्द्रामा गलैँचाको ओछ्यान बनाउने मन छ अथवा बनाएकी छु। त्यस्तो गरिबीको घरमा तिमी कहिले आउँछौ, कहिले आउँछौ? यदि तिमी आयौ भने म तिमीलाई रहरका फुलका थुङ्गाहरूले बेरिएको माला लगाइदिनेछु। तिमी भन्दै जानेछौ ऊ गरिब छे, यति गर्दा पनि उसले गरिब नै हामीलाई देखाउँछ, किनकि देखाउनलाई मसँग धन हुने छैन, देखाउन 84 व्यञ्जन पनि हुने छैन, बरु हुनेछ माया, ममता, सद्भाव र निश्चल प्रेमी पक्ष। अझै गहिरिएर हेऱ्यौँ भने म गरिबसँग समता, समानता, सद्भाव र सफलताका बुटी हुनेछन् अनि मानवताको बलियो हतियार हुनेछ, जसलाई तिमीले धन्नै मानेनौ, मान्दैनौ, फेरि भन्नेछौ ऊ गरिब छ। समानताको कुरा गर्दा पनि, समताको कुरा गर्दा पनि कसैको नजरिया गरिब नै देख्नेछ भनेर व्यङ्ग्य समेत यो कविता मार्फत उहाँले अन्तिम कविता हे उडेकी चरी भनेर वाचन गर्नुभएको थियो, जुन कविता जिल्ला स्तरीय कविता प्रतियोगितामा पनि प्रथम भएको कविता। यो कविता कति महत्त्वपूर्ण थियो, कति यसको वैचारिकताले भरिपूर्ण थियो भन्ने कुराको प्रमाण त्यो नतिजाले पनि प्रष्ट पार्छ। त्यसैले मैले यो कविताको समीक्षा थोरै गरेको छु। किन गरेको छु भने त्यो कवितामा अभाव र गरिबीको दुर्दशापूर्ण अवस्थाको चित्रण छ। त्यो कवितामा न्यायालयहरू बिक्री भएको कुरालाई उठाइएको छ, जहाँ निर्मला र निहारिका जस्ता नारीहरूले अहिलेसम्म न्याय नपाएको स्थितिलाई उद्घोष गरिएको छ। त्यति मात्रै हो र यो देश, सिङ्गो देश नै वृद्धाश्रम भएको कुरालाई स्वीकार गरिएको छ। यसो हामीले नजर लगाउँ हेऱ्यौँ भने देश त्यही अवस्थामा केन्द्रित छ। देश पूर्ण रूपमा वृद्धाश्रम भइसकेको छ। देशको गरिमा र स्वाधीनता पल पलमा के गरेको छ, खसिरहेको छ। यही विचार, यही भावलाई हे उडेकी चरी कवितामा उहाँले व्यक्त गर्नुभएको छ। एउटा ऊर्जाशील, एउटा नवोदित साहित्य सर्जक पेरमा शेर्पालीको साहित्यिक यात्रा अगाडि बढोस्। उहाँले अझै ठुलो मासमा यस्ता रचनाहरू सुनाउने अवसर प्राप्त होस्, जसले उहाँको ऊर्जाशील गन्तव्यलाई आज अगाडि बढाउने प्रेरणा पैदा होस्। त्यसका लागि सबैले उहाँको हुटुटीलाई, उहाँको गन्तव्यलाई, उहाँको यात्रालाई साथ दिने प्रण गरौँ भन्ने कुरा राख्दै म आफ्नो समीक्षा अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।